चेलीबेटी हो त, चेलीबेटी त हामी सबैले मानेको छ त, दिदी पनि मानेको छ त, नमानेको होइन। अनि कहाँ चाहिँ तपाईँ दुई तिनजनालाई मात्रै हो, फेरि तिनजना मात्रै त्यो कुरा कोटिहाल्छ के, जतासताको कुरा गर्छ। अनि त्यो भोलिपल्ट त्यहीँनिर त्यो साथीभाइहरूले सुन्छ, ए यो फलानु मान्छेले यस्तो भन्यो, यसलाई ठोक भनेर बोरोड खोल्छ, अनि त्यो मान्छेलाई ठोक्छ। अनि त्यतिखेर त्यो दिदी पनि गएर त्यहाँनिर ल है भाइहरू नठोक नखोर बन्द गराउन सक्नु पऱ्यो नि त, कि खालि बोल्नलाई बोल्न चाहिँ बोलिदिने।
धन भाइ, यहाँ सुन न, यो के छ भने नि, हामीले जति हामी रिसमा आएर, हामी आवेगमा आएर ठोक्ने, गाली गर्ने, यो गर्छौँ नि, यसमा घाटा भनेको कसलाई छ भन्दा हामीले जसलाई आइडल मानेको छौँ, जसलाई राम्रो मानेर ठुलो मानेर हिँडिरहेको छौँ, घाटा हुने भनेको उसलाई हो कि हामीलाई त केही छैन। हामी आउँछौँ, एकछिन गाली गर्छौँ, एकछिन पटाङ फटाङ चेपाजे गर्छौँ, बोल्छौँ, हिँड्छौँ। तर भोलिको दिनमा घाटा हुने भनेको कसलाई भन्दा सुरेशलाई नै हो कि, सुरेशलाई नै हो। त्यो भएर यो त्यो केही पनि हुँदैन के, दुई चारजना मान्छेले देखिरहेको छ त। त्यो रिसको आवेशमा आएर बित्थामा ए यसलाई यसो भन्ने, उसलाई यसो भन्ने, त्यो घाटा हुने भनेको एकजना दुईजना मान्छे भयो भने घट्ने भनेको सुरेशको हो कि। हामीले त के छ र, हामी आउँछौँ, सधैँ आउँछौँ, आएर हामी माया गर्ने मान्छे सधैँ आउँछ, सधैँ सपोर्ट गर्छ। रोड खोलेर चाहिँ ए यसले यसो गर, यसले यसो गर भन्नेपट्टि जानै हुन्न कि, त्यो त जानै होइन।
त्यो त्यही त भनेको दाइ, अनि त्यो भनेर सपोर्ट हुन्छ र भनेको त्यो दिदीबहिनीहरूले त्यसरी कुरा गर्दाखेरि अरूको यस्तो होस् उस्तो होस् भनेर त्यो भनेर सपोर्ट हुन्छ र सुरेश दाईलाई या एलियालाई सपोर्ट हुन्छ?
र त यदि सपोर्टको लागि रोड खोल्या हो भने त्यस्तो मान्छेहरू झारिदिइहाल्ने हो, कामै छैन कि। त्यो गाली गलौज गर्नपट्टि गयो भने छोडिदिने हो, त्यो मान्छेलाई झारिदिने अथवा त्यो कुरै बन्द गरिदिने, रोडै बन्द गरिदिने, सकियो के। त्यो बढाउने नै होइन, त्यो गाली गर्नपट्टि गएर कामै छैन कि।
त्यो आयुष पौडेललाई त्यही भनेको दाइ, रमाइलो दाइ, हजुरलाई मैले हेरेको छ 4 महिना 5 महिनादेखि दाइलाई होइन, कुनै पनि रोडमा हजुर आउनुहुन्न, चढ्नुहुन्न, मैले हेरिरहेको छु।
अब
तर पनि आउनुहुन्छ दाइ, झिसिक्क आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ। मैले त्यही कुरा सुन्दा सुन्दै सुन्दा सुन्दै म त्यतिखेर सुतिरहेको मान्छे, म बेलुका 5:30 बजीतिर होइन, 5 बजेर 20 मिनटमा हो। अनि त्यो रोडमा सुन्दा सुन्दा मैले सुन्न नसकेर अनि भित्र छिरेको म। ऊ दुइटालाई मैले मोड थिएँ, मैले झारेको पनि दुइटालाई होइन। त्यो एउटा जीवन भन्ने भाइ छ होइन, जहिले पनि त्यो गाली गरेर पनि केही हुँदैन क्या भाइ। गाली गर्दा गर्दा 1.5 साल भइसक्यो, 1.5 सालदेखि यो घाँटीको यो के भन्छ अरे, यो घाँटीको मासु थियो त्यो खोक्रो सुकेर पनि 15 दिनसम्म बिरामी पनि भएको, हुनेवाला केही पनि छैन है।
हजुर, हो, त्यही भएर कराउ।
15 दिनसम्म बिरामी भएर पनि केही हुँदैन। तर त्यो कुरा हाम्रो दिदीबहिनीहरूलाई सबैलाई भन्छु, राम्रो कुरा गर्नु, तपाईँ जसलाई माया गर्नुहुन्छ गर्नु, त्यसमा हाम्रो केही पनि छैन। तर तपाईँ अरूको कुराहरू कुनै बेलामा कसैले गाली गरेको छ, कसैलाई फोटो भिडियो उठाएको छ, केही गरेको छ, त्यो विषयमा नजानु। आफ्नो आइडल ल एलियालाई तपाईँले मन पराउनुहुन्छ, ल एलियाको राम्रो होस्, एलियाको सपोर्ट होस्, सबैले सपोर्ट गर्नु भन्नु, यस्तो कुरा गर्नु। यो होइन कि एलियालाई गाली गर्यो, यो फलानाको मरोस्, फलानाको ढिम्कानाको यो होस्, यो होस्, त्यस्तातिर नजानु। भोलि त्यो तपाईँहरूले झगडा, तपाईँहरूले गर्दा झगडा हो, म त सिधा भनिदिन्छु है, त्यसो नभन्नु मेरो दिदीबहिनीहरू।
होइन, जोसुकै जेसुकै होस् कि अहिले आओस् फेलि आओस् जोसुकै होस् भाइ, झन् भाइ हामीलाई कसैको मतलब भएन। हामी सुरेशलाई सपोर्ट गर्न आओस्, सुरेशलाई सपोर्ट गर्ने भनेर हिँडेको छ, सुरेशको कुरा गर्ने, सुरेशको राम्रोको कुरा गर्ने कि सुरेशलाई नराम्रो गर भन्ने कुरापट्टि जाने नै, नराम्रो गर्नेले उनीहरूले जाने कि त्यति चाहिँ त्यही गर्छ कि। त्यो कुरोलाई उठाएर त्यो कुरोलाई खण्डन गर्ने, त्यो कुरोलाई माथि बढाउने, त्यसलाई त्यो कुरै गर्ने होइन कि। सुरेशको नराम्रो गर भन्ने कुरा गर्नु भनेकै त्यो रोडबाट नराम्रो कुरा निस्किनु हो कि। राम्रो कुरा निकालौँ न, सुरेशको राम्रो कुरा केही भएको छ हो, त्यो कुरा निकालियो, त्यसलाई गरियो भने पो सुरेशलाई राम्रो हुन्छ त।
अहिले गीत आएको छ
सुरेशको जे जहाँ नराम्रो भएको छ त्यो कुरा निकालेपछि भनेको त त्यो रोड पनि नराम्रो भयो कि, त्यो रोडमा पनि नराम्रो त्यो नेगेटिभिटी फैलिन्छ कि,
हो नि। अनि दाई एउटा कुरो होइन, रमाइलो दाई होइन, म यदि गलत छु भने दाईले भन्दा हुन्छ है दाई होइन।
त्यो जानै हुन्न।
यदि अहिले सोङ आएको छ हाम्रो दाईको, सुरेश दाईको सोङ आएको छ होइन, त्यहाँनिर ब्रोड खोल्नु, तिम्रो ब्रोडमा 40जना 50जना मान्छे हुन्छ, दिदीबहिनीहरू हुन्छ, दाजुभाइहरू पनि हुन्छ त्यहाँनिर। यसो ट्याक्क होइन, मैले त्यहाँनिर गएर ए आयुष म यो फोटो राख्न मिल्छ कि मिल्दैन, मिल्छ भने होइन, बिहान बिहान मैले राखेको पनि होइन। अनि अघि पनि बेलुका पनि जाँदाखेरि त्यो कुराहरूमा दिदीसँग डिस्कस पर्दाखेरि मैले भने सोङको प्रमोट गर, सोङलाई प्रमोट गर के, यो नचाहिने कुराहरूमा बोलेर काम छैन भनेर मैले भनेको। अनि मैले उसलाई ओए ओए जेठान ओए जेठान म सधैँ भन्छु, सबैजनालाई थाहा छ, उसलाई म भन्छु। अनि यो दिदी मलाई ओए ओए किन भनिस् भनेर मेरो आमालाई धरीलाई भने क्या, दिदी म त्यस्तो होइन, दिदी सुन्दै होला होइन, म त्यस्तो होइन दिदी, म पटक्कै तपाईँले जस्तो म मुख छाड्दैन है, म एज अ रिस्पेक्ट गर्छु दिदी भनेको छु, दिदी हो, नत्र साबुनको जस्तै धोइदिन्थेँ म त्यतिखेर नि है।
तर म त्यस्तो मान्छे होइन।
भाइ छोडिदियो कि भाइ, त्यस्तो कुराहरू त्यो कुराहरू ननिकाल्नु कहीँ पनि, छोडिदियो। त्यो उहाँहरूले जति जान्नुभयो त्यति गर्नुभयो होइन। कसैले पनि जो कसैले पनि कुनै पनि ब्रोड खोल्छ, ब्रोड खोलेर सङ आएको छ,
यो तिनजनालाई सधैँ गर्छु रमाइलो दाइ, कसम धर्म धर्म म रातिमै मरिजाउँ होइन, आज राति होइन। यो तिनजनाले यो तिनजना बोर्डमा जाने बित्तिकै त्यही गर्छ क्या।
सङको प्रमोट गर्नु होइन, यो ठोक्ने गाली गर्ने, सुरेशलाई गाली गरो, यसलाई गाली गरो,
यो तिनजना छ दिदीबहिनीहरू, त्यही कुरा गर्छ क्या, अरू केही पनि गर्दैन।
त्यो गाली गर्ने कुराहरू निकाल्ने होइन कि ब्रोडमा। ब्रोडमा गालीपट्टिको त्यो ठोक्नेपट्टिको कुरा नि गयो, त्यता गयो भने त्यो हुने नै नेगेटिभिटी फैलिने नै त्यहीँबाट हो कि। राम्रो कुरा गरौँ न, गीत आएको छ, यहाँ भएको मान्छेलाई एकपल्ट गीत हेर्न पठाउँ, भ्युज बढ्छ अलिकति भए पनि। एकपल्ट गएर हेरिदियो आउनु गीतहरू सबैजनाले, नयाँ गीत आएको छ त्यहाँ गएर एकपल्ट कमेन्ट गरिदिएर एकछिन गीत हेरेर आयो भने त्यताबाट पो हो त सुरेशलाई सपोर्ट हुने त। यसले यसो भन्यो त्यसले यसो भन्यो भनेर त्यतापट्टि गयो भने त त्यो त सपोर्ट होइन नि, त्यो त सुरेशको लागि।
डन भाइ, त्यो उसको बरोडमा, आयुषको बरोडमा भने हो त्यो तिनजना के त्यो आइमाईहरू जहिले पनि बसेको बसेको सही हो।
हजुर दाइ हजुर,
फलो गर्नु है, सबैजनाले फलो गर।
त्यसरी त्यो बोल्ने मान्छेलाई त्यसरी मान्छे चढाएर किन उ गरे? तिनीलाई झारिदिए पनि तिनीहरू खेदाए पनि हुन्थ्यो नि, किन दिलको दिल गरेर त्यो यार?
मैले झारेको हो, फेरि ताने हो, तानेर पनि राम्रै कुरा भएको दिदीहरू, त्यस्तो कुरा नगरिदिनु, कसैको बारेमा नबोलिदिनु, आइडलहरूको बारेमा बोल्नु, त्यो अरूको बोर्डमा कसले गाली गर्यो कसले के भन्यो त्यतातिर नजाऊ, उसको यस्तो होस् त्यस्तो होस् भनेर यस्तो नबोल्नुहोस् भनेर भन्दाखेरि पनि तिमी कसलाई ठोक्छ कसलाई ठोक्छ।
हो डन भाइ।
म त पालो पुलो लगाएर म त लाइन लगाइदिन्छु, तर त्यस्तो गर्न खोजेको होइन मैले।
यहाँ ओ डन भाइ त्यो छोडिदियो, पालै पिलो कि भर्खर आएको होला गीत, सबैजना गएर अहिले त्यो नयाँ गीत फेरि हेरेर आउनु एकपल्ट, गीतपट्टि जानु न, त्यतापट्टि जानु, यो ठोक्ने ओर्ने यसले यसो भनेर यसले छोडिदिनु के भाइ, यो कुरै नगर के भयो के यो सक्नु। ए कति बिचरा छोरी चेलीलाई गाह्रो भइसक्यो यार, अझै यस्तो छ, यस्तो जबरजस्ती आइरहेको छ बिचरा लेडिसहरू, अझै हामी बढाएर यता नजाउँ, छोडिदिनु के।
फोटो राखौँ, फोटो राखौँ, युट्युबको फोटो र स्क्रिनसट राखौँ होइन, मजाले गीत गीत गर।
युट्युबमा जाउँ न, यहाँ यत्रो मान्छे छ, यति मान्छे ल त एकपल्ट सुई जानु, त्यहाँ गीत हेरेर फिटमा दिदीको ब्रोडबाट आएको भनेर लेखेर आइदिनु त, गएर गीत हेरेर आइदिनु। त्यता त्यो गर्दा पो सुरेशलाई फाइदा हुन्छ त, त्यो गर्दा पो सुरेशलाई राम्रो हुन्छ त। ल त ल जाने कतिजना हुनुहुन्छ सबैजना गएर एकपल्ट हेरेर आइदिनु त, फेरि फिटमा दिदी लेखेर आइदिनु न ब्रोडमा, फिटमा दिदीको ब्रोडबाट आएको, फिटमा दिदीको नाम लेखेर आइदिनु सबैजनाले गएर।
हेलो, सबैजनाले यो आइडीलाई फलो गर्नु है, फलो गर्नु।
हामी माथि बसेकै मान्छे पनि जान मिल्छ के, गएर युट्युबमा गएर गीत हेरेर दिदीको नाम लेखेर आउन मिल्छ के सबैले।
125 जना हुनुहुन्छ, सबैजना युट्युबमा।
तिमी चुप गर रेबिसले कसलाई भनेको?
ऐ मेरे यारो, कुछ ऐसी जगह हम चले जहाँ प्यार ही प्यार हो, प्यार ही प्यार हो, प्यार ही प्यार हो।
म अर्को लाउँछु ल।
ऐ मेरे यारो, कुछ ऐसी जगह हम चले जहाँ प्यार ही प्यार हो, प्यार ही प्यार हो, प्यार ही प्यार हो।
सबुन फेरि ओपन गरेको किनभने छ रिजन।
ऐ मेरे यारो,
अहिले भन्छु म, मैले किन ओपन गरेको भनेर।
नफरत की दुनिया से बहुत दूर हो खुली वादियाँ और हो नूर,
उड़ने लगी पंछियाँ,
फूलों पे हो तितलियां।
ऐ मेरे यारो,
सुकून हो खुला आसमां झरनों के धूम।
गाने लगी नदियाँ,
लहराए ठंडी हवा। ऐ मेरे यारो, कुछ ऐसी जगह हम चले जहाँ प्यार ही प्यार।